उद्घोषकज्यू, कार्यक्रमका अध्यक्ष, आजको कार्यक्रमका प्रमुख अतिथि नेकपा मालेका कार्यवाहक महासचिव कमरेड, आजका विशेष वक्ता, प्रमुख वक्ता, यो विषयसँग सम्बन्धित लामो समयदेखि 2 दशकदेखि अध्ययन अनुसन्धान र जानकारी र अभियानकै रूपमा अगाडि बढाउँदै आउनुभएका आदरणीय दाई डाक्टर केबी रोकाया, नेकपा मालेका सम्पूर्ण स्थायी कमिटी, केन्द्रीय कमिटी, पोलिट ब्युरो सदस्य कमरेडहरू, मञ्चमा रहनुभएका डाक्टर जोमेश ओट लगायत सबैमा हार्दिक अभिवादन नमस्कार गर्दै पत्रकार साथीहरूलाई स्वागत गर्न चाहन्छु र सहभागीहरूलाई आभार व्यक्त गर्न चाहन्छु र मलाई यो कार्यक्रममा वक्ताको रूपमा बोल्न निम्ता गर्नुभएकोमा, यो अवसर दिनुभएकोमा आयोजक स्वतन्त्र देशभक्त राष्ट्रिय मोर्चालाई धन्यवाद व्यक्त गर्न चाहन्छु। आजको विषय निकै गम्भीर छ, निकै संवेदनशील छ, निकै बुझ्नलाई पनि मान्छेलाई जटिल छ। यो कुराहरू चाहिँ एकपटक दुई पटक होइन, धेरै पटक हामी सहभागी भयो भने विषयमा प्रश्न हुन्छ भन्ने मलाई लागिरहेको छ। म सबैभन्दा पहिला, हुन त हामीसँग एकजना अधिवक्ता पनि हुनुहुन्छ यहाँ, यसका कानुनी केही कुराहरू म यहाँ तपाईँहरूसँग वाचन गर्न चाहन्छु। देवानी संहिता 2074 भाग 3 परिच्छेद 1 र 67 मा के लेखिएको छ भने विवाह सम्बन्धी व्यवस्था छ। त्यहाँ के भनेको छ भने विवाह भएको मानिने कुनै पुरुष र महिलाले कुनै उत्सव, समारोह, औपचारिक वा कुनै कार्यबाट एक अर्कालाई पति पत्नीको रूपमा स्वीकार गरेमा विवाह गरेको मानिनेछ भनिएको छ। त्यसै गरी 68मा विवाह अतिक्रम्य सामाजिक सम्बन्ध हुने, सामाजिक बन्धन हुने, एकमा विवाह पुरुष र महिला बीच दाम्पत्य तथा पारिवारिक जीवन प्रारम्भ गर्नको लागि कायम भएको एक स्थायी अनतिक्रम्य तथा स्वतन्त्र, मेरो अलिकति यहाँ यो फोटो खिच्दाखेरि अलिक प्रश्न आउँछ कि सहमतिमा आधारित एक पवित्र सामाजिक तथा कानुनी बन्धन हुनेछ। त्यसै गरी उपधारा 2 मा एक बमोजिमको वैवाहिक सम्बन्ध दफा 82 बमोजिम अन्त्य नभएसम्म कायम रहनेछ। त्यसै गरी 69मै के भनिएको छ भने विवाह गर्ने स्वतन्त्रता एकमा प्रत्येक व्यक्तिलाई कानुनको अधीनमा रही विवाह गर्ने परिवारका गर्ने तथा पारिवारिक जीवनयापन गर्ने स्वतन्त्रता हुनेछ भनेर चाहिँ मेरो अलिकति फोटो खिच्दाखेरि यहाँ अलिकति प्रश्न नआएकोले केही कन्फ्युज भयो, त्यसको लागि क्षमा माग्न चाहन्छु। मैले यो किन भन्दैछु भने अघि एकजना साथीले यहाँ चाहिँ प्रश्न गर्नुभयो, यो निकै चाहिँ सबै नेपालीको मनमनको प्रश्न उहाँले गर्नुभएको हो। हाम्रो कानुनी व्यवस्था यस्तो हुँदाहुँदै पनि यो अवस्था किन आयो त भन्दाखेरि हामी कहाँ जानुपर्छ भने यो देशभित्रै खोज्ने होइन यो अवस्था, यो बाहिर जानुपर्छ। यो बाहिर भनेको किन वैदेशिक हस्तक्षेप भनेको के हो त भनेर हामीले चाहिँ सुन्छौँ नि। ठुला मिडियाले त लेख्दैनन्, ठुला पार्टीले त भन्दैनन् नि त, भने त। यद्यपि पछिल्लो समयमा विभिन्न पार्टीका नेताहरूलाई भेट्ने क्रममा विशेष गरेर आदरणीय दाजु केबी रोकायाले थुप्रै पार्टीका मान्छेलाई भेट्नु भएको छ। हाम्रो पार्टीको महासचिव शङ्कर पोखरेल र उहाँको श्रीमती सुजिता शाक्यलाई समेत सँगै राखेर भेट्दाखेरि यो विषयलाई कानुनी मान्यता दिनुहुन्न, त्यसको लागि हामी जे पनि गर्न तयार छौँ अथवा लड्न तयार छौँ, रोक्न तयार छौँ भनेर उहाँले वचनबद्धता व्यक्त गर्न चाहनुभयो। त्यो कुरा पनि मैले यहाँ चाहिँ भने। हाम्रो पुरानो कम्युनिस्ट पार्टीको नेता मोहन विक्रम सिंहलाई पनि यो विषय जानकारी छ। मैले भने धेरै थुप्रै नेताहरूलाई यो विषय जानकारी हुँदाहुँदै पनि आज चाहिँ राजनीतिक यसलाई चाहिँ होइन एउटा विषयको रूपमा, एउटा मुद्दाको रूपमा आज चाहिँ उठान गर्न सकियो। तर पछिल्लो समयमा यो विषय राजनीतिक मुद्दा अब को रूपमा अगाडि बढेको छ, जसको कार्यक्रममा आज हामी सहभागी भइरहेको छौँ। एउटा मोर्चाले यसलाई चाहिँ मुद्दाको रूपमा अगाडि बढाइरहेको छ। वैदेशिक हस्तक्षेपको रूपमा कहाँ आयो भने यहाँ यो समलिङ्गी विवाहसम्म आइपुग्यो।
तपाईँहरूले महाकाली सन्धि भएको त तपाईँले बुझ्नु भएको छ। अहिलेका प्रधानमन्त्री मेरै पार्टीको अध्यक्ष केपी ओलीले शेरबहादुरजी, पशुपति शमशेर लगायतले यो गर्नुभयो नि त राष्ट्रघाती काम। एसपिपी अहिले के हुँदैछ तपाईँले बुझ्नु भएको छ। राति राति तपाईँको चाहिँ होइन अन्तर्राष्ट्रिय विमानस्थलमा अमेरिकी सेनाहरूले होइन राति राति आएको त मलाई जानकारी छ, मिडियाका साथीलाई नहुने कुरै भएन। र एमसिसी तपाईँको सदनमा लिएर यस्तो गरिहाले। यसै क्रममा अमेरिकाको पनि डेमोक्रेट पार्टी अहिलेको जो बाइडेन जो राष्ट्रपति हुनुहुन्छ, अब जाँदै हुनुहुन्छ उहाँको पार्टी युरोपियन युनियन र संयुक्त राष्ट्रसङ्घ र विश्व ब्याङ्कले विशेष गरेर अदृश्य राजनीतिक शक्तिद्वारा सञ्चालितहरू हुन् उहाँहरू, डिप स्टेट भन्छ उहाँहरू, त्यसरी सञ्चालित गरेर नेपाललाई यो अवस्थामा ल्याउनका लागि यो विषय पनि हाल्नुभयो। त्यसको प्रभावमा प्रलोभनमा को पऱ्यो त? यहाँका राजनीतिक दलहरू परे, यहाँको सरकार पर्यो, राज्यका संरचना, अङ्ग, निकाय, अदालत सबै। किनभने नेपाल त पैसा भन्यो भने आमा पनि बेचिदिन्छन्, दाइ पनि बेचिदिन्छन्, बहिनी पनि बेचिदिन्छन्, सारा बेचिदिन्छन्। त्यो भएर कङ्गोमा हाम्रा दिदीबहिनी आज नाचिरहेका छन्, हामी समाजवादको गाना गाइरहेका छौँ, यहाँ संविधानमा समाजवाद उन्मुख लेखिरहेका छौँ हामीले आज पनि। यो अवस्थाका बिचमा हामीले चाहिँ यो विषयलाई किन उठायौँ भने साँच्चै हामी मान्छे हो भने, साँच्चै हामी नेपाली हो भने, वीर गोर्खाली हो भने हामीले विदेशीहरूसँग लड्नका लागि जो हामीमा दमन गरिरहेको छ, अत्याचार गरिरहेको छ, अन्याय गरिरहेको छ, हस्तक्षेप गरिरहेको छ, त्यो पनि नाङ्गो रूपमा दिनदहाडै तिनका विरुद्ध लड्नका लागि हामीले के गर्नु पर्यो त अब त भनेपछि के हो त भन्दाखेरि देशमा जिन्दाबाद र मुर्दाबाद गरेर हुँदैन। साम्यवाद ल्याउँछु भनेर आउँदैन रहेछ, समाजवाद ल्याउँछु भने त्यसमा आउँदैन रहेछ। त्यसका लागि त व्यवहार नै चाहिने रहेछ कि व्यवहार चाहिने किन हामीले अन्तर्राष्ट्रिय समस्या जोडिनु पर्यो। अब रोम जलिरहेको छ, निरो बाँसुरी बजाउँदैछ भनिन्छ नि त। तर आज नेपालमा के भएको छ भने हामी चाहिँ यो कुवाको भ्याएको त्यो कुवा भने त्यो उब्रिरहेको छ, उब्रिरहेको छ। संसार युएनको विकल्प खोजिरहेको छ, संसार विश्व ब्याङ्कको विकल्प खोजिरहेको छ। रुसको काजानमा अस्ति एउटा ब्रिक्स सम्मेलन भयो नि त, त्यहाँ डलरको विकल्प पनि खोजियो। तर हामी कहाँ छौँ त? न युएनलाई चाहिँ विरोध गर्न सक्छौँ, न वर्ल्ड ब्याङ्कको दादागिरीलाई विरोध गर्न सक्छौँ, न युरोपियन युनियनको तपाईँको चाहिँ हस्तक्षेपलाई विरोध गर्न सक्छौँ, न अमेरिकाको। तपाईँले देख्नु भएको छ महाराजगञ्जमा अमेरिकी राजदूतावास छ, सरी, त्यहाँ तपाईँले देख्नुभयो एउटा नेपालीमा लेखेको ठुलो बोर्ड युक्रेनको पक्षमा। हामी कोही बोल्दैनौँ। हाम्रो पञ्चशीलको सिद्धान्तका विरुद्ध आज अमेरिकाले शिवपुरी स्कुलमा सेना हतियार सहित ल्याउँदा हामी विरोध गर्दैनौँ। त्यस कारणले गर्दा हामीलाई के लाग्यो भने यो समलिङ्गी विवाहलाई पछिल्लो समय यिनीहरूले हाम्रो देशलाई एसपिपी सँगै एमसिसी सँगै यसलाई पनि अगाडि बढायो यिनीहरूले। त्यस कारण हामीलाई लाग्यो विशेष गरेर डाक्टर केपी रोकायल दाजुले मलाई लाग्छ 2063 सालमा एउटा पत्रकार सम्मेलन उहाँहरूले गर्नुभएको एउटा जे संस्थाले, त्यो कार्यक्रममा म सहभागी थिएँ। 2063 सालको कुरा गर्दैछु मैले। त्यहाँदेखि उहाँ लगातार विशेष गरेर 4-5 वर्ष यता हामी दुई दाजुभाइ विशेष गरेर हामी निरन्तर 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 समय खर्च गरेका छौँ, पैसा खर्च गरेका छौँ, श्रम खर्च गरेका छौँ, सारा हामी त्यसैमा चिन्तित हुँदै हामी आइरहेका छौँ। किन देशका निमित्त कसैले न कहिले त यहाँ योगदान गर्नु पर्यो भनेर हामीले यो विषय उठान गरेका छौँ। त्यो भएर मिडियाका साथीहरूलाई मैले अस्तिको कार्यक्रममा यही भनेको थिएँ, 46 सालको परिवर्तन ल्याउन तपाईँहरू जस्तै मिडियाको महत्त्वपूर्ण भूमिका थियो, 62 सालको परिवर्तन ल्याउन तपाईँहरू जस्तै मिडियाको साथीहरूको भूमिका थियो र हामी आज यस्तै राजनीतिक कर्मीको भूमिका थियो। कहिले पनि कर्पोरेट हाउसहरूले, कहिले पनि ठुलो मिडियाहरूले, कहिले पनि माफियाद्वारा सञ्चालित मिडियाहरूले भूमिका खेलेनन्। अस्ति मैले भनेको थिएँ नि त एउटा मिडियाको नामै लिएर, अहिले पनि तथ्य दिन सकिन्छ, प्रमाण दिन सकिन्छ। युरोपियन युनियन, विश्व ब्याङ्क र अमेरिकाको एनडिआई भन्ने आइएनजीले पैसा खाएर तपाईँको समलिङ्गको उनीहरूले समर्थनमा आज प्रचार गरिरहेका छन्। समलिङ्गी पर्यटक, समलिङ्गी आर्थिक अर्थ मुख्य नै त्यही हो भनेर उनीहरू आज तपाईँ त्यो प्रकारको समाजमा भ्रम सिर्जना गरिरहेका छन्। त्यस कारणले सबै साथीहरूलाई, हामीसँग धेरै वक्ताहरू हुनुहुन्छ, आयोजक संस्थाका आयोजक मोर्चाका हाम्रा थुप्रै दिग्गज कमरेडहरू हुनुहुन्छ यहाँ, उहाँहरूले धेरै कुरा बोल्नुपर्ने छ। त्यसै मैले तपाईँलाई के स्पष्ट चाहन्छु भने यो एकजना नामै भनिदिउँ, केही छैन, तिलप्रसाद श्रेष्ठजी न्यायाधीश माननीय, माननीय कस्ता हुन्छन्, संसदमा भएका माननीय कस्ता हुन्छन्, सर्वोच्च अदालतमा भएका माननीय कस्ता हुन्छन्, चोर्दा चोर्दै न्यायाधीश भएका, कुखुरा चोरहरू न्यायाधीश भएका होइन, तपाईँको चाहिँ बैंक फुटाल्नेहरू सांसद भएका हामीले देखेका छौँ नि। यस्तै कोही न्यायाधीशहरू आयो होलान्, यस्तै श्रीमान आयो होलान्, उहाँलाई प्रलोभनमा पारियो होला, प्रभावित पारियो होला, उहाँले चाहिँ के गरेर आफ्नो आदेश दिनुभयो। त्यो आदेश मान्न जरुरी छैन, सर्वोच्चले गरेका सबै कुरा मान्न जरुरी छैन, किनभने कानुनभन्दा माथि जनता हो, सडक हो, परिवर्तन हो। काला कानुनका विरुद्ध हामी लड्दै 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 यहाँसम्म आइपुगेका हौँ नि त। हामी त अझ साम्यवादी, समाजवादी मात्रै होइन, साम्यवादी। साम्यवाद आए के होला? यस्ता कानुन ऐन नियम अदालत सदालत त कहाँ छन् कहाँ छन् भने जस्तै काला कानुन मान्न जरुरी छैन। अझ पनि के हो भने यो संविधान ऐनका विरुद्ध आएका कुनै पनि आदेशहरू मान्न जरुरी छैन। अर्को कुरा, फुल कोर्ट त होइन, फुल बेन्चले गरेको होइन, एकजना न्यायाधीशले गरिदिनु भयो। अनि त्यसमा प्रचण्डजीको कम्युनिस्ट पार्टीको सरकारले के गर्यो त प्रभावित भयो, गृह मन्त्रालयमा जानुभयो, गृह मन्त्रालयले पञ्जीकरण विभागलाई दियो, पञ्जीकरण विभागले चिठी लेखेर विवाह दर्ता भयो र अहिले भइरहेको छ। यी सबै कुरालाई खारेज गर्दै हामी मान्छे हौँ, मान्छे नैतिक हुनुपर्छ, मान्छे राजनीतिक हुनुपर्छ, मान्छे सामाजिक हुनुपर्छ, मान्छे पारिवारिक हुनुपर्छ। त्यसका पारिवारिक सामाजिक मूल्य मान्यता हुन्छन्, त्यसका आधारमा समाज चलेको हुन्छ। नाङ्गै हिँड्नका लागि समाज चल्दैन, त्यो समाजै होइन, मान्छे पशु होइन नि त। त्यस कारणले गर्दा के भने यी जे जे अहिलेसम्म तपाईँको चाहिँ राजनीतिक रूपमा सबै प्रकारले भनौँ न राज्यका निकायहरू जसरी चुकेका छन् नि, त्यसका विरुद्ध हामी लाग्नका लागि कम्युनिस्ट भएका हौँ, परिवर्तनकारी भएका हौँ र हामीले चाहिँ जनताको आवाज उठाएका हौँ। यी कुराहरूलाई तपाईँहरूलाई मैले फेरि पनि अनुरोध गर्दै, तपाईँहरूको महत्त्वपूर्ण भूमिका छ यतिखेर, यो कुनै चान्चुने विषय होइन। आज ट्रम्प, केबी रोका दाइले भन्नुभयो, आज ट्रम्प रातो दिन यस्ताका विरुद्ध लागिरहनु भएको छ, पुटिन यस्तै गलत काम गर्नेका विरुद्ध लागिरहनु भएको छ। हामीले त तपाईँको चाहिँ अर्को विश्वको परिकल्पना गरेका छौँ नि, अहिले एक ध्रुवीय विश्वलाई अन्त्य गरेर बहुध्रुवीय विश्वको आज परिक्रमा भइरहेको छ रसिया र तपाईँको चाहिँ चाइनाको नेतृत्वमा। हामी त्यहाँ जोडिनुपर्ने होला नि देशको भविष्य सुरक्षित गर्न। जसले देशलाई बर्बाद बनाइरहेको छ त्यसैका पछि हामी लागेर देश त बन्दैन। त्यस कारणले गर्दा म अन्तिममा तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, हामीले थुप्रै यो विषयमा अध्ययन अनुसन्धान हामीले गर्नुपर्नेछ, यसबारेमा जानकारी प्राप्त गर्नुपर्नेछ। अब यो विषय निरन्तर राजनीतिकरण भइसकेको हुनाले अब मोर्चाले यो विषयलाई निरन्तर अगाडि बढाउनेछ भन्ने मैले पूर्ण विश्वासका साथ फेरि पनि यहाँहरूले बोलाउनु भयो। धन्यवाद, नमस्कार।
धन्यवाद।